नमस्कार, हेल्थ इन्साइटमा तपाईलाई स्वागत छ। म शर्मिला नगरकोटी। सार्कोमा, तपाई हामी कमैले मात्र यो रोगको बारेमा सुनेका छौँ। सार्कोमा एक दुर्लभ किसिमको क्यान्सर हो जसले हड्डी र जोर्नीहरूलाई असर गर्छ। सार्कोमा क्यान्सरको कोशिकाहरू तीव्र रूपमा विकसित हुने गर्दछन्। सार्कोमा क्यान्सर हड्डी, मांसपेशी, रक्तनली, स्नायु र खुट्टाको हड्डीमा सामान्यतया देखिन्छ। आज हामी सार्कोमा कस्तो रोग हो, निदानका उपायका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सार्कोमा क्यान्सर विशेषज्ञ डाक्टर ऋषिराम पौडेल। उहाँ करिब एक दशकदेखि सार्कोमा क्यान्सर रोगको सेवा प्रदान गर्दै आउनुभएको छ। उहाँ नेपाल क्यान्सर अस्पताल र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल आबद्ध हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी चाहिँ सार्कोमा भन्ने शब्द नै धेरैले त सुनेका नै हुँदैनन्। सार्कोमा क्यान्सर चाहिँ यतिको दुर्लभ जस्तो लाग्ने चाहिँ किन भएको होला, कारण के हो?
सार्कोमा क्यान्सर दुर्लभ हुनुको कारण के हो भन्दा हामीले यसलाई भन्छ नि त one of the loneliest cancer भनेको अरू क्यान्सर जस्तो कमन हुँदैन। तपाईँले हिसाब गर्नुभयो भने यो 1% क्यान्सर हो। अरू सबै क्यान्सरहरू मिलाउनु भयो भने त्यसमा जम्मा 1% यसले उ गर्छ, भनेपछि अलिक कमन हुने कुरा होइन। त्यही भएर यो अलिकति मान्छेहरूले नसुनेको हुनसक्छ।
जस्तै यो अरू थुप्रै किसिमका क्यान्सरहरू छन्, ती क्यान्सरहरू भन्दा चाहिँ यो सार्कोमा क्यान्सर चाहिँ कतिमा देखिने गर्छ, केही त्यस्तो केही आकलन छ?
हो, अरू क्यान्सरहरूभन्दा यो फरक किन छ भन्दाखेरि अरू क्यान्सरहरू भन्नुभयो जस्तै लङको क्यान्सर भन्नुभयो, ब्रेस्टको क्यान्सर भन्नुभयो, लिभर भन्नुभयो या अरू क्यान्सरहरू चाहिँ सामान्यतया अलि उमेर भइसकेपछि भनौँ न हामी एल्डरली पपुलेसनमा अलि बढी हुने गर्दछ। तर सार्कोमा जुन भन्छौँ र स्पेसल्ली हड्डीबाट उत्पन्न हुने सार्कोमाहरू चाहिँ बाल बच्चाहरूमा पनि कमन हुने गर्दछ। युजल्ली तपाईँको हेर्नुभयो भने 10 देखि 30 वर्षको एज ग्रुप छ नि, त्यसलाई यसले बढी एफेक्ट गर्दछ। त्यो भएर चाहिँ हाम्रो सोसाइटीको सबभन्दा बढी उत्पादक वर्ग भनेकै त्यो यङ पपुलेसन, यसलाई एफेक्ट गर्ने भएको हुनाले यो एकदम जरुरी हुन जान्छ।
कुन कुन उमेर समूहलाई लाग्छ भने त अलिकति पछाडि नै जाउँला। फर्स्टमा चाहिँ यो सार्कोमा क्यान्सर नै भनेको चाहिँ के हो?
सार्कोमा क्यान्सर भनेको सामान्यतया बुझ्दाखेरि हाड जोर्नी या मांसपेशी या तपाईँले भने जस्तो स्नायुको अर्ग्यानहरू त्यहाँबाट उत्पन्न हुने क्यान्सरलाई हामी सार्कोमा भन्दछौँ। बेसिकली तपाईँले हेर्नुभयो भने अरू क्यान्सरहरू भन्छ नि, कार्सिनोमा भन्छौँ भनेको हाम्रो इम्ब्रियोलोजिकल डेभलपमेन्टमा एपिथेलियल सेल्सबाट आउने क्यान्सरहरूलाई हामी कार्सिनोमा भन्छौँ भने कनेक्टिभ टिस्यु, हाम्रो शरीरमा कनेक्टिभ टिस्यु मासुहरू, हड्डीहरू भयो, टेन्डनहरू भयो, त्यहाँबाट उत्पन्न हुने क्यान्सरलाई चाहिँ सार्कोमा भन्ने गर्दछौँ।
जस्तै कि अरू किसिमका क्यान्सरहरू जस्तै थाइरोइडको क्यान्सर, अझ पाठेघरको क्यान्सर भन्छौँ हामी, विभिन्न किसिमका क्यान्सरहरू, ती क्यान्सरहरू र यो सार्कोमा छ त्योसँग चाहिँ केही सम्बन्ध देखिन्छ कि देखिँदैन?
सामान्यतया मेजोरिटी अफ the केसेसमा, धेरै जसो केसहरूमा सम्बन्ध खासै हुँदैन। तर कुनै कुनै यस्तो कन्डिसन हुन्छ जसमा चाहिँ क्यान्सर चाहिँ जेनेटिक म्युटेसनले गर्दा या कुनै एबनर्मालिटीले गर्दाखेरि जुन क्यान्सर हुन्छ, जुन हामीले जेनेटिक सिन्ड्रोमहरू भन्छौँ नि, त्यसमा चाहिँ कसै कसैमा आँखाको क्यान्सर, त्यही बिरामीमा हड्डीको क्यान्सर, त्यही बिरामीमा पेटको क्यान्सरहरू पनि देखिन सक्छ। सामान्यतया त्यो कमन कुरा चाहिँ होइन।
जस्तै कि यो हड्डीकै सार्कोमा भनिराख्दाखेरि चाहिँ हड्डीकोमा चाहिँ कसरी यो सार्कोमा क्यान्सर कसरी लाग्न सक्छ हड्डीमा नै भन्नुपर्दा?
अब कुनै पनि क्यान्सर कसरी लाग्छ भन्दाखेरि जुन हाम्रो नर्मल सेलको ग्रोथ र हाम्रो सेल जसरी डिभाइड हुन्छ नर्मल बढ्दाखेरि, बालबच्चाहरूमा बढ्दाखेरि हाम्रो डिभिजन हुन्छ नि त, त्यहाँनिर चाहिँ हाम्रो धेरै मेकानिजमहरू हुन्छ, चेक पोइन्टहरू हुन्छ सेलमा, त्यहाँ कहीँ न कहीँ मोलिकुलर लेभलमा गडबड भएपछि मात्र क्यान्सर उत्पन्न हुन्छ। हड्डीमा पनि या अरू अर्ग्यानहरूमा पनि क्यान्सर उत्पन्न हुने मोलिकुलर लेभलमा गएपछि त्यही नै हो। तर हड्डीबाट क्यान्सर उत्पन्न भएपछि त्यसलाई चाहिँ हामी युजली हड्डीको सार्कोमा भन्दछौँ। बेसिकली हड्डीको क्यान्सर भनेको सार्कोमा भयो।
यो क्यान्सर चाहिँ अरू क्यान्सर भन्दा चाहिँ कतिको घातक छ?
सबै क्यान्सरहरू घातक नै, मतलब यो अलिकति घातक क्यान्सर चाहिँ हो, किनकि यसमा तपाईँको कुनै पनि क्यान्सर भन्ने बित्तिकै हड्डीको सार्कोमा भन्ने बित्तिकै घातक किन भयो भन्दा जुन एक ठाउँबाट आएर अर्को ठाउँमा गएर फैलिन सक्ने सम्भावना बोकेको क्यान्सर भयो नि त, त्यसलाई हामीले समयमा उपचार गरेनौँ भने त्यो अरू ठाउँमा गएर त्यसले ज्यानलाई खतरा गर्ने भयो, त्यही भएर यो घातक हुने भयो नि त। अरू क्यान्सरहरूमा पनि त्यही हो, तर अरू क्यान्सरभन्दा बढी अलिकति एग्रेसिभ किन हुन्छ भन्दा हाम्रो क्यान्सर चाहिँ हाम्रो जुन सार्कोमा छ युजली हामीले नेपालमा देखेको चाहिँ अलिकति लेट अवस्थामा गएर चाहिँ हामीले पहिचान गर्ने भएको हुनाले चाहिँ अलिकति प्रोग्नोसिस चाहिँ अरूभन्दा नराम्रो हुनसक्छ। तर समयमै उपचार भयो भने चाहिँ सर्भाइभल र मान्छेहरू आफ्नो सामान्य जीवन पनि बाँच्न सक्छन्।
यो सार्कोमा क्यान्सर लाग्नुका कारणहरू चाहिँ के के हुन्?
हो, अब यो कुरा तपाईँले एकदम जरुरी प्रश्न सोध्नुभयो।
सार्कोमा क्यान्सर लाग्ने खासै कारणहरू थाहा भएका कारणहरू भनेर चाहिँ आजसम्म हामीलाई थाहा छैन। जस्तै अरू क्यान्सरहरूमा हुन्छ नि, सिगरेट पियो भने या धेरै कुरा के यो कुरा खायो भने नहुने, यो कुरा नखायो भने नहुने, त्यस्तो कुराहरू सार्कोमामा चाहिँ हुँदैन। जसलाई हुन्छ त्यसलाई हुन्छ र त्योबाट त्यसले आफ्नो अरू परिवारलाई सार्ने या त्यसले अरू कसैलाई सार्ने भन्ने चाहिँ हुँदैन। र कुनै कुनै अवस्थामा चाहिँ कुनै, मैले अघि पनि भने, कुनै सर्टेन जेनेटिक कन्डिसन्सहरू छन्, त्यसमा चाहिँ कुनै एउटा सानो सामान्यतया क्यान्सर नभएको हड्डीमा एउटा कन्डिसन हुनसक्छ, त्यसमा अल्टिमेटली गएर सार्कोमा उत्पन्न हुनसक्छ। त्यस्ता कन्डिसनहरू चाहिँ हड्डीमा या अब मांसपेशीहरूमा पनि हुन्छन्। तर सार्कोमा किन भयो, किन हुन्छ भन्ने ठ्याक्कै कारण चाहिँ हामीलाई युजली थाहा हुँदैन।
यो कारणहरू भनिराख्दाखेरि चाहिँ कुनै चोटपटकै लागिहाल्यो भने हड्डीमा पहिलादेखिकै केही चोटपटकको कुनै हिस्ट्री नै छ भने पनि त्यसले पनि केही फरक पार्छ कि पार्दैन सार्कोमा हुनलाई?
चोटपटक लागेर त्यसमा सार्कोमा हुने भन्ने चाहिँ हुँदैन, तर कहिलेकाहीँ हड्डीमा इन्फेक्सन भएर हड्डीबाट त्यो पिपहरू बगिरहेछ, लङ टर्मको इन्फेक्सन ठिक भइरहेको छैन भने त्यस्तो इन्फेक्सन भएको हड्डीमा चाहिँ कहिलेकाहीँ सार्कोमा क्यान्सर देखिने सम्भावना चाहिँ हुन्छ। तर चोट लागेर सार्कोमा हुने भन्ने चाहिँ हुँदैन।
त्यही चोट चाहिँ पछि गएर अलिकति पुरानो भयो भने पनि त्यो हुन्छ भन्ने हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन। चोट र सार्कोमा अलग अलग कुरा भयो। ट्रमा भयो, एउटा चोट लागेर हड्डी भाँचिनु, त्यो आफ्नो हिसाबले जोडिँदै जान्छ। सार्कोमा भनेको क्यान्सर उत्पन्न हुनु, दुईवटा अलग अलग कुरा हो। युजली चोट लाग्दैमा क्यान्सर चाहिँ हुँदैन, भइहाल्दैन।
जस्तै यो बालबालिकादेखि यो 30 वर्षको उमेर समूहसम्म चाहिँ निकै नै जोखिमको उमेर हो भनेर भन्नुभयो, किन चाहिँ यो खासमा चाहिँ यही 10 देखि 30 वर्षको उमेर समूहमा चाहिँ किन जोखिम?
किन सामान्यतया हड्डीको क्यान्सरको कुरा गर्दाखेरि यो बालबालिकाहरू, बढ्ने उमेरको बालबालिकाहरूमा कमन हुनुपर्ने कारण किन हो भन्दा हाम्रो हड्डीको जुन ग्रोथ हुन्छ बडीमा सबभन्दा बढी ग्रोथ हुने उमेरै त्यही हो र जहाँ सबभन्दा बढी सेल्सहरू एक्टिभली डिभाइड गरिरहेको छ, जहाँ तपाईँलाई आफ्नो हाइट बढ्नु छ चाइल्डको, त्यो बढ्ने अवस्थामा भएको कारणले गर्दाखेरि जहाँ सबभन्दा बढी सेल ग्रोथ हुन्छ, सेल डिभिजन हुन्छ, त्यहाँ चाहिँ क्यान्सर हुने जोखिम चाहिँ अलिकति बढ्छ।
यो हामी चाहिँ भन्ने गर्छौँ अझै यो वृद्ध उमेरमा अलिकति वयस्क भइसकेपछि पनि ढाड दुख्नेदेखि लिएर विभिन्न मांसपेशी अनि त्यसपछि हड्डीहरू पनि दुख्ने गर्छ भन्छ नि, औषधि लिने गर्छौँ आफू खुसी चाहिँ। त्यसले चाहिँ पछि गएर यो चाहिँ यदि सार्कोमा नै रहेछ भन्ने चाहिँ पछि गएर पनि अझै जोखिम त हुन्छ होला नि यो चाहिँ सामान्य रूपमा लिने खण्डमा चाहिँ।
होइन, यस्तो छ, तपाईँले ओल्ड एजमा गएर ढाड दुख्ने कारणहरू धेरै हुनसक्छ नि। जुन हाम्रो शरीरको प्रक्रिया हुन्छ भनौँ न, हामी ओल्ड एज हुँदै गएपछि कपालहरू फुल्दै जान्छ, गाला चाउरी पर्दै जान्छ या दाँत फुस्किन थाल्छ, यो हामीले बाहिर देखिने कुराहरू भयो। त्यस्तै शरीरको चेन्जेसहरू हाम्रो हड्डीहरूमा पनि हुन्छ। घुँडा खिँदै जान्छ, ढाड खिँदै जान्छ, कसैले ढाड खिएर नसा च्यापेको भन्छ, कसैले हड्डी बनेको भन्छ। त्यो कारणले गर्दाखेरि दुखाइ हो र त्यस्तो कारणको त्यस्तो अवस्थामा दुखाइ खाँदाखेरि, दबाई खाँदाखेरि त्यसले गएर क्यान्सर हुने भन्ने चाहिँ हुँदैन। तर अरू अवस्थामा आउँला, अब हाम्रो बालबालिकाहरूको जुन हामीले जुन हड्डीबाट उत्पन्न हुने सार्कोमाको हामी कुरा गरिरहेका छौँ, त्यस्तोमा चाहिँ दुखाइ छ, यदि त्यो सार्कोमाको कारणले गर्दाखेरि दुखिरहेको छ र उहाँहरूले चाहिँ उपचार नगराइकन जस्ट पेन किलर मात्र खाएर बसिरहनु भएको छ भने त्यसले के भइरहेछ भन्दा उहाँको उपचारमा डिले भइरहेको छ नि त। जुन हामीले गर्नुपर्ने डायग्नोसिस हो, जुन हामीले गर्नुपर्ने ट्रिटमेन्ट हो, त्यो हामीले त अहिले त डिटेक्टै गर्न पाइरहेका छैनौँ, किनकि 1 महिना 2 महिना मान्छेहरू आफै पेन किलर खाएर बसिदिन्छन्। हो, त्यस्तो अवस्थामा चाहिँ डेफिनेटली त्यसले चाहिँ सर्भाइभल भनौँ न, पछाडि उपचार गर्दाखेरि त्यो उपचार झन् जटिल हुँदै जान्छ, किनकि अर्ली स्टेजमा हड्डीको क्यान्सर हड्डीबाट अरू ठाउँमा नफैलेको अवस्थामा हामीले त्यसलाई पहिचान गर्न सकेर त्यसको हामीले उपचार गर्न सक्यौँ भने त्यसको रिजल्टहरू राम्रो हुन्छ। हामीले कहिलेकाहीँ बालबालिकाहरूलाई नर्मल लाइफ पनि दिन सक्छौँ होइन। तर त्यही कुरा हड्डीमा भएको क्यान्सर छ, 1 महिनादेखि उसले इग्नोर गरिरहेको थियो, उसको प्यारेन्ट्सहरूलाई देखाइरहनु भएन, दबाई मात्र खाएर बस्नुभयो, हड्डी दुख्यो भनेर दबाई मात्र खाएर बस्नुभयो भने मतलब हामीले 1-2 महिना टाइम लस गरिरहेका छौँ नि त। त्यति प्रक्रियामा यदि त्यो क्यान्सर रहेछ भने त्यो अरू ठाउँमा फैलिने सम्भावना अलिकति बढेर जान्छ, त्यसले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ।
त्यसो भए त यो बालबालिकामा देखिने दुखाइ, अलिकति त्योभन्दा वयस्कलाई देखिने दुखाइ पनि हड्डी सम्बन्धी दुखाइहरू, सामान्य दुखाइ र यो सार्कोमाको दुखाइ, यसको लक्षणहरूमा चाहिँ के के फरक, कसरी फरक पत्ता लगाउन सकिन्छ?
सो सर्वप्रथम त लक्षणहरूको कुरा हजुरले भन्नुभयो। बच्चाहरूमा सबभन्दा कमन जुन सिम्टम हुन्छ बच्चाहरूमा दुखाइ हुन्छ, कुनै पनि चोट नलागिकन। सुन, 12-13 वर्षको बच्चा छ, चोट पनि लागेको छैन, एकदम एकदम नर्मल थियो ऊ, उसलाई घुँडा दुख्न थाल्यो। के कारणले दुख्यो हामीलाई पनि थाहा छैन, दुखिरहेछ, दबाई खान्छ, दबाई खाउन्जेल ठिक भए जस्तो लाग्छ, तर दुखाइ कम भइरहेकै छैन। 3-4 दिन भइसक्यो दुखाइ कम भइरहेको छैन। त्यहाँ त्यो रेड साइन भयो नि त, त्यहाँ अरू केही हड्डीको एक्सरे गरेर हेर्नु पऱ्यो, हड्डी मक्किएको छ कि त्यहाँ अरू कुराहरू केही छ कि, यो कुरा भयो। अनि कुरिरह्यौँ अझै भने हड्डीबाट उत्पन्न हुने क्यान्सर हड्डी छेडेर बाहिर देखिन थाल्छ। अब हड्डीभित्रबाट सुरु हुन्छ त्यसको प्रोसेस, दुख्न थाल्छ, दुखेर त्यसलाई अझ झन् ढिलो हुँदै गयो भने अब त्यो हड्डी छेडेर अब हड्डीभन्दा बाहिर आउन थाल्छ। आएपछि के हुन्छ, अब सुन्निएको पनि देखिन थाल्छ।
त्यो भागमा सुन्निन्छ, दुखाइ पनि हुन्छ।
भनेपछि जुन इन्फेक्टेड एरिया चाहिँ त्यो चाहिँ बाहिर नै देखिन्छ, शरीरमै देखिने गरी,
होइन, त्यो जुन सार्कोमाको सेलहरू थियो त्यो हड्डीभित्रबाट उत्पन्न भयो, हड्डीभित्र भनौँ, हड्डीभित्र छ अहिले, त्यहाँबाट उत्पन्न भयो।
गाठागुठी जस्तो भन्नु पर्यो।
हामीले अब त्यसलाई इग्नोर गरिरह्यौँ भने त के हुन्छ त, हड्डी छेडेर त बाहिर आउनु थाल्छ, बाहिर आएपछि अनि सुन्निएको देखिन थाल्छ। भने त सुन्नियो भने मतलब त्यो अलिकति ढिलो भइसक्यो भन्नु खोजेँ मैले, कारण त्यो। र कुनै कुनै अवस्थामा चाहिँ हड्डी डिस्ट्रक्सन, हड्डी नभाँचिकन पनि या हड्डी धेरै ट्युमरले चाहिँ हड्डी धेरै नमक्काइकन पनि बाहिर आउन सक्छ। तर युजल्ली चाहिँ कस्तो हुन्छ भन्दा हड्डीभित्रबाट आएको क्यान्सर हड्डी छेडेपछि मात्र बाहिर आउँछ, अनि त्यसपछि मात्र सुन्निएको देखिन थाल्छ कि। भनेपछि सुन्निएको देखिने भन्ने बित्तिकै त्यो अलिकति हामी त्यहाँ अलिकति हाम्रो त्यहाँ टाइम लस भइसक्यो, उनीहरू आउनु अलिकति सचेत हुनु पऱ्यो।
अलिकति सचेत हुनु पर्यो त्यो बेलामा।
कुनै पनि दुखाइ छ र कहिलेकाहीँ कस्तो हुन्छ, भित्र हड्डीको ट्युमर, हड्डी त अब त्यहाँ दुखाइ सहेर पनि बसिरहेछ कसैले, हड्डी त कमलो छ नि त, त्यहाँभित्र त ट्युमर छ, नर्मल जुन हड्डीको स्ट्रेन्थ हुनुपर्ने, जुन दह्रो हुनुपर्ने हड्डी, त्यस्तो दह्रो रहँदैन। त्यसो भएपछि बच्चा खेल्दैछ नर्मल हिँड्दा हिँड्दै हड्डी भाँचिन्छ कि। सो भाँचिएपछि त त्यो एजमा त बच्चा दौडिने उमेरमा सामान्य हिँड्दाखेरि हड्डी भाँचियो भनेपछि त्यसमा क्यान्सर भएको हुन सक्ने एउटा सम्भावना चाहिँ रहन्छ।
यो सानै उमेरमा यो समस्या देखिराख्दाखेरि, सार्कोमा देखिराख्दाखेरि यसको चाहिँ उपचार चाहिँ अब बच्चालाई चाहिँ पछि पनि यो समस्याहरू चाहिँ देखिन्छ कि देखिँदैन उपचार पछि पनि बालबालिकामा?
होइन, कुनै पनि क्यान्सरको कुरा गर्नुहुन्छ भन्दा उपचार कम्प्लिट गरिसकेपछि पनि त फर्केर आउने सम्भावना त रहन्छ, तर उसले समयमै उपचार गरेको छ र समयमा सही उपचार भएको छ भने पछि गएर फर्केर आउने सम्भावना चाहिँ न्यून भएर जान्छ, कम भएर जान्छ।
विशेष गरी यो सार्कोमा पत्ता लगाउने विधिहरू, तपाईँको प्रविधिहरू चाहिँ कस्तो खालको छ, जाँच गर्ने प्रविधिहरू के के गर्नु?
अब सर्वप्रथम त जस्तै लक्षण लिएर कुरा गरौँ, एउटा बालक आयो, उसले भन्छ मलाई यहाँ खुट्टा दुखिरहेछ, हेर्दाखेरि यहाँ सुन्निएको नै छ। हामीले एक्सरे गरेर हेर्नु पऱ्यो त्यो ठाउँको सबभन्दा पहिला, होइन, त्यो घुँडाको या भनौँ कहीँको त्यो ठाउँको हामीले एक्सरे गरेर हेर्छौँ, हड्डीमा कति के छ, चेन्जेसहरू केही छ, किनकि कहिलेकाहीँ हामीलाई एक्सरेमा पनि धेरै साइनहरू हुन्छ, त्यसले चाहिँ हामीलाई यो सार्कोमा हुने सम्भावना बढी छ भनेर हामीलाई देखाउँछ। त्यसपछि हामीले त्यो ठाउँको एउटा एमआरआई गरेर हेर्नु पऱ्यो कि यो हड्डीको क्यान्सर हड्डीभित्रै छ, हड्डीमा कति माथिसम्म गएको छ, हड्डीभन्दा बाहिर कुन कुन मांसपेशीलाई यसले इन्भल्भ गरेको छ, हड्डीलाई रगत, खुट्टालाई रगत सप्लाई गर्ने नसाहरूसँग यसको के रिलेसन छ, नसाहरूलाई त कतै जेलेको छैन, सबै कुरा थाहा पाउन हामीले एउटा एमआरआई गर्नु पऱ्यो। र एक्सरे एमआरआई गरिसकेपछि बल्ल हामी एउटा बायोप्सी भन्छौँ, जसलाई हामी त्यहाँबाट निडलले, सुईले त्यहाँबाट ट्युमरको टिस्यु निकालेर हामी त्यसलाई ल्याब प्याथोलोजिस्टलाई हामी पठाउँछौँ। प्याथोलोजीले हामीलाई माइक्रोस्कोपमा हेरेपछि ए यो चाहिँ ल हड्डीको सार्कोमा हो भनेर हामीलाई डायग्नोसिस दिनुहुन्छ। अनि त्यसपछि हामी डायग्नोसिस भयो, बल्ल डायग्नोसिस भएपछि अब के गर्छौँ अर्को भन्दाखेरि त्यो क्यान्सर त्यही मात्र सीमित छ या हड्डीमा अरू ठाउँमा फैलिएको छ, त्यसलाई हामी स्टेजिङ भन्छौँ, त्यो गर्नु पऱ्यो होइन। स्टेजिङ भनेको सिटी स्क्यान गर्नु पऱ्यो, कहिले हामी पेट स्क्यान गर्छौँ, कहिले काहीँ बोन स्क्यान गर्छौँ। त्यो सबै गरिसकेपछि अरू ठाउँमा फैलिएको छैन, त्यही मात्र छ भने त्यसपछि बल्ल हामी उपचारतिर जान्छौँ।
सार्कोमाको प्रकारहरू पनि त धेरै होलान्, कति छन्?
यस्तो हो, हड्डीबाट उत्पन्न भएको, हड्डीबाट उत्पन्न हुने जुन भने नि मैले प्राइमेरी भन्छौँ नि त, अरू ठाउँबाट हड्डीमा क्यान्सर नफैलिने होइन, तर हड्डीबाटै उत्पन्न भएको हड्डीको सार्कोमाहरू चाहिँ कमै हुन्छन्, 5-7 वटा भेराइटीका हुन्छन् होइन, 5-7 वटा प्रजातिका हुन्छन्। तर मांसपेशीहरूमा या अरू स्नायु भन्नुभयो है, रगतका नलीहरूबाट या सफ्ट टिस्युज भन्छौँ, त्यो ठाउँबाट उत्पन्न हुने सार्कोमाको प्रजाति 80-90 प्रकारका हुन्छन्। हड्डीमा धेरै प्रकार हुँदैनन्, तर सफ्ट टिस्यु भन्छौँ नि जुन मांसपेशी या अरू ठाउँबाट आउने सार्कोमाहरू चाहिँ 80 देखि 90 प्रजातिका हुन्छन्।
जस्तै यो अरू क्यान्सरमा जस्तै यो सार्कोमाको क्यान्सरमा पनि विभिन्न स्टेजहरू पनि हुन्छन् कि यसलाई चाहिँ प्राथमिकदेखि लिएर जुन चाहिँ लास्ट स्टेजसम्म पुग्छ, कतिवटा स्टेजहरू हुन्छन्?
स्टेज त हामीले मोटामोटी सबैको स्टेज अलग अलग हुन्छ, कुन स्टेजिङ फलो गर्नु हुन्छ भन्ने हुन्छ। सामान्यतया स्टेज भनेको कसरी बुझ्ने भन्दा कुनै हड्डीमा क्यान्सर छ, हड्डीमा सार्कोमा छ, त्यो हड्डी मात्र इन्भल्भ छ या अरू ठाउँमा नि इन्भल्भ छ भनेर स्टेजिङ गर्नु पऱ्यो। हड्डीबाट आएको क्यान्सर हड्डीभित्रै मात्र छ, इभन बाहिर आएर मांसपेशीलाई पनि छोएको छैन, मांसपेशी कतै पनि गएको छैन, त्यो भनेपछि स्टेज 1 भयो, अर्ली स्टेज भयो त्यो। स्टेज 2 भनेको हड्डीबाट आएको क्यान्सर हड्डीबाट बाहिर निस्क्यो, स्टेज 2 भयो। स्टेज 3 भनेको अरू ठाउँमा चाहिँ गएको छैन, तर हड्डीबाट आएको क्यान्सर त्यही हड्डीमै तर माथिपट्टि पनि छ, भनेपछि त्यही हड्डीमा मात्र इन्भल्भ छ, त्यो स्टेज 3 भयो। अर्को ठाउँमा पनि छ, कन्टिन्युएसन, तलपट्टि 8 सेन्टिमिटरमा क्यान्सर छ, माथि 6 सेन्टिमिटर नर्मल बोन छ, अनि माथि गएर एउटा क्यान्सरको दाग देखिएको छ, त्यो स्टेज 3 भयो। र हड्डीबाट आएको क्यान्सर यदि लङमा फैलिसकेको छ, सामान्यतया लङ्समा फैलिन्छ हड्डीको क्यान्सर, या लङ्समा हाम्रो फोक्सोमा गइसकेको छ या अरू हड्डीहरूमा फैलिसकेको छ भने अब त्यो लास्ट स्टेजको क्यान्सर भयो, स्टेज 4 क्यान्सर भयो। हड्डीहरूमा चाहिँ यसरी
भनेपछि त हड्डीको सार्कोमा हड्डी मात्रै नभनेर यसले त शरीरका विभिन्न अङ्गमा पनि असर पर्ने देखियो नि होइन?
देखिन्छ। यदि हड्डीको क्यान्सर हड्डीमा रगतकोबाट फैलिन्छ नि त, रगतबाट क्यान्सरको सार्कोमाको कोशिकाहरू उपचार भएन भने त रगतबाट त्यो गएर अरू ठाउँमा फैलिन्छ र त्यसले चाहिँ ज्यानलाई पनि जोखिम गर्ने भयो नि त अब। र मोस्ट अफ the times धेरै जसो केसहरूमा चाहिँ सबभन्दा पहिला लङ्समा, फोक्सोमै जान्छ र त्यसपछि अरू करङको हड्डीहरू, अरू हड्डीहरूमा जान्छ।
विभिन्न किसिमको यो स्टेज पनि भन्यौँ हामीले यो क्यान्सरमा नै।
हजुर।
सार्कोमा क्यान्सर चाहिँ कुन अवस्थासम्म पुग्यो भने चाहिँ तपाईँहरूले चाहिँ सर्जरी नै गर्नुपर्ने अवस्था आउन सक्छ कि त्योभन्दा अगाडि नै मेडिकेसनहरू गऱ्यो भने पनि हुनसक्छ उपचार?
नै यस्तो हो, सार्कोमाको सर्जरीको विकल्प छैन। उसलाई किमोथेरापी भनेर जुन मेडिकेसन्स भन्छौँ, किमोथेरापी हामी दिनु पर्न सक्छ। कहिलेकाहीँ अपरेसन पछि या अपरेसनभन्दा अगाडि हामीले रेडियोथेरापी पनि दिनुपर्ने हुन्छ। तर सार्कोमालाई निर्मूल पार्ने यदि हो भने सर्जरी चाहिँ गर्नै पर्ने हुन्छ कि सर्जरीको विकल्प छैन। र युजली हामी स्टेज 4मा पनि हामी सर्जरी गर्छौँ। तर स्टेज 4मा भन्न खोजे मतलब स्टेज 1मा, स्टेज 2मा, स्टेज 3मा अहिले जुन भने नि त्यो हड्डीको क्यान्सर अरू ठाउँमा फैलिएको छैन भने त हामी सर्जरी डेफिनेटली गर्नु पर्यो। र मानौ एउटा हड्डीको क्यान्सर छ जुन लङ्समा गएर फैलिएको छ, तर लङ्समा एउटा मात्र सानो डल्लो छ भने पनि हामी त्यसको पनि अपरेसन गर्छौँ। र आजकल हामीसँग थोरासिक सर्जनहरू हुनुहुन्छ जसले आफ्नो प्रविधिबाट आफ्नो गरेर हाम्रो लङमा जुन फैलिएको जुन क्यान्सर छ त्यसलाई पनि हामी निकाल्छौँ सकेसम्म। र अब एकदमै धेरै फैलिसकेको छ फोक्सोमा, त्यो फोक्सोको ट्युमर निकाल्दाखेरि पुरै फोक्सो निकाल्ने जस्तो अवस्था हुन्छ, त्यस्तो केसमा त त्यो सर्जरी गर्नलाई फिट हुनु भएन उहाँ। तर त्यो फैलेको छ भन्दैमा उपचार नगर्ने भन्ने चाहिँ हुँदैन। फैलिँदा पनि अलिक कम फैलिएको छ, लङको सानो पार्ट मात्र निकालेर पनि उहाँलाई हामीले ट्युमरबाट निर्मूल पार्न सक्छौँ, बिमारीलाई डिजिज फ्री पार्न सक्छौँ भने स्टेज 4मा पनि हामीले गएर अपरेसन गर्नुपर्ने हुन्छ।
बिरामी चाहिँ यो क्यान्सरको उपचार गरिसकेपछि चाहिँ या गर्नुभन्दा अगाडि नै गर्न पनि पाएन भने, उपचार पनि गर्न पाएन भने के चाहिँ सार्कोमा क्यान्सरको चाहिँ बिरामीको चाहिँ मृत्यु नै हुन सक्ने अवस्था चाहिँ आउँछ कि आउँदैन?
तपाईँले सार्कोमा यदि छ र सार्कोमाको उपचार गराउनु भएन भने त्यो मृत्यु अब जान्छ जान्छ नि त, क्यान्सर हो नि त। त्यो जस्तै हो, घरमा तपाईँले कोब्रा पाले, कोब्रा लुकेर बसेको छ, अब त्यो कहिले डस्छ भन्ने कुरा मात्रै हो। त्यो डेफिनेटली त्यो सार्कोमा भनेको मेलिग्नेन्ट पोटेन्सियल भएको बिमारी भयो, त्यसले चाहिँ अरू ठाउँमा गएर फैलिएर जस्तै फोक्सोमा इन्भल्भ भएर फोक्सोमा पानी जम्न थाल्यो, सास लिने शरीरलाई त अक्सिजन चाहियो नि त, फोक्सोले अक्सिजन दिनु पऱ्यो, त्यो फोक्सो हुने ठाउँमा गएर सार्कोमाको ट्युमरहरू गएर त्यहाँ बसेपछि त त्यसले ज्यानलाई जोखिम पार्यो नि त। सो उपचार गरेन भने त राम्रो प्रोग्नोसिस छैन, फैलिन्छ, फैलिने सम्भावना भएको रोग हो। तर अब उपचार कहिले कहिले त्यसले दुःख दिन्छ भन्ने चाहिँ डाउटफुल छ। कसैलाई तिन हप्तामा पनि दुःख दिन सक्छ, कसैलाई 2 वर्षमा पनि दुःख दिन सक्छ, तर डेफिनेटली त्यसले दुःख दिन्छ उपचार गरेन भने।
भनेपछि यो क्यान्सर जुन चाहिँ सार्कोमाको क्यान्सर चाहिँ उपचारपछि पनि अझै दुःख दिने विभिन्न किसिमको दीर्घकालीन समस्याहरू पनि देखिने गर्छ।
दीर्घकालीन समस्या भन्दा दुईवटा कुराहरू भयो। एउटा तपाईँले अङ्कोलोजिकल एस्पेक्टमा हेर्नु पऱ्यो कि बिमारी हामीले उसलाई त्यो रोगबाट निर्मूल पार्यौँ, निर्मूल पारिसकेपछि फेरि अपरेसन भएको ठाउँमा या अरू ठाउँमा रगतमा कतै फोक्सोमा या अरू ठाउँमा कतै देखिन सक्ने सम्भावना कति छ भन्ने कुरा। त्यो तपाईँले कसरी उपचार गर्नु, धेरै कुराहरू हुन्छन्। तपाईँलाई बिमारी तपाईँसँग उपचार गर्न आउँदाखेरि कुन स्टेजमा आएको थियो, तपाईँले सर्जरी गरेर कति राम्रोसँग त्यसलाई जरैसँग निकाल्न सक्नुभयो कि भएन, र अपरेसनभन्दा र अपरेसनपछि जुन हामीले दिने किमोथेरापी भन्छौँ त्यसले कति राम्रो काम गर्यो, त्यो सबै कुराहरू हेरेपछि फर्केर आउन सक्ने सम्भावना हामीलाई अन्दाजी, मोटामोटी अन्दाजी हुन्छ। र यदि सबै कुरा राम्रो छ, बिरामीले समयमै उपचार गरेको छ, सही उपचार गरेको छ र किमोले पनि राम्रो काम गरेको छ भने 90%, 90 to 95%मा चाहिँ बिमारी फर्केर आउँदैन। तर मैले भने किमोले काम गरेको छैन, तपाईँले जतिसुकै राम्रो अपरेसन गरे पनि फर्केर आउने चान्स एकदम हाई हुन्छ। किन भन्दा हड्डीमा आएको क्यान्सर त्यो रगतको थ्रुबाट कोशिकाहरू, क्यान्सरको कोशिकाहरू रगतको थ्रुबाट अरू ठाउँमा गएको हुन सक्ने सम्भावना एकदम उच्च हुन्छ। जुन कुरा तपाईँले पेट सिटी स्क्यान गरे पनि, सिटी स्क्यान गरे पनि हामीलाई थाहा हुँदैन, तर रगतमा चाहिँ क्यान्सरको कोशिकाहरू चाहिँ बाँकी भएको हुनसक्छ। त्यसलाई मार्ने प्रविधि भनेकै किमोथेरापी हो, जहाँसम्म किमोथेरापी उपयुक्त हुने बिमारीहरूमा।
नेपालमा चाहिँ यो सार्कोमा क्यान्सरको चाहिँ उपचार विधिदेखि लिएर यो उपचार यदि बिरामी गइहाल्यो भने उसको लागि चाहिँ यो उपचार सेवा चाहिँ कतिको सर्वसुलभ छ, सरकारले यसमा कतिको ध्यान दिएको छ कि छैन?
दुईवटा कुरा सरकारले ध्यान दिएको भन्दा पनि पहिलो सार्कोमाको होलिस्टिक भनौँ न सबै, किनकि एउटा विभागले मात्र उपचार गरेर मैले सर्जरी गरेर मात्र सार्कोमाको उपचार त हुने होइन, पहिला त त्यसमा सबै कुरा इन्भल्भ हुनु पऱ्यो नि त। सार्कोमाको डायग्नोसिस दिने प्याथोलोजिस्टको कुरा आयो, सार्कोमा हामीले किमो दिने मेडिकल अङ्कोलोजिस्टको डक्टर हुनुभयो, या बच्चाहरूमा पेडियाट्रिक अङ्कोलोजिस्टको डक्टरको त्यो हुनु पऱ्यो, अपरेसन गर्ने हामी अर्थोपेडिक अङ्कोलोजिस्टहरू त्यसको कुरा भयो, प्याथोलोजीको कुरा भयो, त्यो सबै टिम भएको होलिस्टिक ठाउँ भएको ठाउँहरू नेपालमा कति छ भन्ने कुरा हो। जस्तै प्रिडोमिनेन्टली हामीले हेर्दाखेरि काठमाडौँ भ्यालीमा हाम्रो टिम छ, हामीले मिलेर काम गरिरहेछौँ, यहाँ काठमाडौँ भ्यालीमा यसको उपचार सम्भव छ। र अर्को भरतपुर जुन चितवनमा छ भरतपुर क्यान्सर अस्पताल, त्यहाँ पनि यसको उपचार सम्भव छ। तर अरू तपाईँ ग्रामीण क्षेत्रहरूमा अरू ठाउँहरूमा जानुभयो भने पार्ट्स एन्ड बिट्समा उपचार भइरहेको होला, तर होलिस्टिक केयर गर्न चाहिँ अलिकति त्यति सहज चाहिँ छैन।
भनेपछि त्यो जनशक्ति र प्रविधिहरू पनि कतिको पर्याप्त छ त नेपालमा?
3 करोडको पपुलेसनको लागि जति रेयर हो, मैले अहिले पनि हजुरले भन्नुभयो नि त, सार्कोमा भनेको त्यति कमन क्यान्सर त होइन र त्यति कमन क्यान्सर नभएको भनेको पपुलेसन हामीले महिना वर्षमा देख्ने केसहरू टोटल नम्बर अफ केसेस कति देख्छौँ? 400देखि 500, 600देखि 800 म्याक्सिमम्। त्यो 600देखि 800 सार्कोमाको बिरामीलाई उपचार गर्नको लागि अहिले पनि नेपालमा हामीसँग पर्याप्त जनशक्ति छ। तर त्यो सबै ठाउँमा नहोला, सबै जिल्लाहरूमा नहोला, तर दुई चार ठाउँमा होला, तर पर्याप्त छ हाम्रो पपुलेसनको लागि।
यो क्यान्सर नै भनेपछि त अरू जस्तै क्यान्सर, लङको क्यान्सर, अरू पाठेघरको क्यान्सर चाहिँ एकदमै ठुलो रूपमा पनि लिन्छ नि क्यान्सर, तर यो सार्कोमा चाहिँ सुनेकै पनि हुँदैन। यो चाहिँ के जनचेतनाकै कमी हो कि के भन्न सकिन्छ यसलाई?
जनचेतनाको कमी पनि हो, प्लस हाम्रै फ्रेटर्निटीमा, हाम्रै मेडिकल, हाम्रै काम गर्ने संस्थाहरूमा पनि अब त्यो चेतनाको कमी पनि छ कि हड्डीमा, किनकि हड्डीको सार्कोमा भनेको कमन कुरा हुँदैन। हड्डी मक्किएको छ भने सबभन्दा पहिला हड्डीमा हुने इन्फेक्सन कमन हुन्छ। त्यही भएर हड्डी मक्कियो भन्दैमा इन्फेक्सन मात्र हुने होइन नि त, त्यसमा क्यान्सर पनि हुनसक्छ है भन्ने चेतना चाहिँ हाम्रै अर्थोपेडिक्स डक्टरहरूमा पनि या स्टुडेन्टहरूमा पनि त्यो चेतनाको कमी छ। र जेनरल जनमानसमा पनि ए कतै शरीरमा डल्ला डुल्ली आए, गिर्खाहरू आए, हड्डीमा दुखाइ छ, हड्डी सुन्निएको छ भने चाहिँ त्यसमा क्यान्सर, हड्डीको क्यान्सर सार्कोमा हुनसक्छ भन्ने चेतना चाहिँ त्यो लेभलमा पनि कमी नै छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अघि पनि भन्नुभयो योबाट चाहिँ कुनै कारण नै छैन यो रोग लाग्नबाट भनेर भन्नुभयो, त्यही पनि यसको रोकथामको केही उपायहरू त हुन सक्ला, यसबाट चाहिँ कसरी बस्ने भन्ने पनि छ कि छैन?
हो, यसको कारण भन्नाले मेजोरिटी अफ the केसेसमा यसको कारण हामीलाई थाहा छैन। कुनै कुनै केसमा मैले तपाईँलाई पहिला पनि भने, कुनै कुनै हड्डीमा सानो बेनाइन कन्डिसन्सहरू हुन्छ, कुनै कुनै अवस्थाहरू हुन्छ जसमा गएर सार्कोमा डेभलप हुन सक्ने अवस्था हुनसक्छ, त्यो भनेको न्यून हो। तर मेजोरिटी धेरैजसो केसहरूमा चाहिँ यो के कारणले सार्कोमा यसमा उत्पन्न भयो भन्ने कुरा हामीलाई पनि थाहा छैन र यो कुनै यस्तो जाँच प्रविधि पनि छैन कि हामीले त्यो टेस्ट गरेर यसमा सार्कोमा हुन सक्ने सम्भावना फ्युचरमा भविष्यमा कति छ त्यो हामीलाई थाहा पनि हुँदैन। त्यो भएपछि मात्र हामीलाई थाहा हुन्छ। सो भनेको यसको सर्वप्रथम रोकथाम भन्नाले नै सबभन्दा पहिला यसको सबभन्दा चाँडोभन्दा चाँडो यसको पहिचान गर्न जरुरी भयो। चाँडोभन्दा चाँडो पहिचान र सही उपचार सही टाइममा सही ठाउँमा हुन चाहिँ एकदम जरुरी भयो।
हड्डी नै दुखाइरहेछ भने चाहिँ यसलाई चाहिँ सामान्य रूपमा लिनु भएन।
हड्डी दुखाइ मात्रै होइन, हड्डी दुखिरहेको छ, स्वेलिङ आउन, सुजन हुन थालेको छ, या केही चोट नलागिकन हड्डी भाँचिन थालेको छ, या मांसपेशीहरूको क्यान्सरको कुरा गर्दाखेरि शरीरमा कतै गिर्खा गिर्खीहरू आउन थाले, डल्ला डल्लीहरू छ जुन चाहिँ साइजमा अलिकति बढ्ला जस्तो छ र अहिले आएर दुख्न थालेको छ, त्यो भयो भने चाहिँ त्यो सबै डल्ला डुल्लीमा क्यान्सर हुन्छ भनेको होइन। जुन मांसपेशीको कुरा गर्दा सबै डल्ला डुल्लीहरूमा शरीरमा जुन बोसोको डल्ला भन्छौँ यहाँ भन्छौँ सबैमा क्यान्सर हुँदैन। तर तपाईँले हेर्नुभयो भने 100वटा 200वटा डल्ला डुल्लीमा एकजना या दुईजनामा चाहिँ क्यान्सर देखिने सम्भावना हुन्छ र जुन डल्ला डुल्लीहरूमा क्यान्सर देखिन्छ त्यसको उपचार एकदम जटिल भएर जान्छ। जुन बोसोको डल्लो छ भने त्यो मात्र निकाले पुग्यो, अरू उपचार गर्नु परेन। तर त्यही त बोसोको डल्लो जस्तो देखिन्छ, यदि सार्कोमा रहेछ, त्यो मांसपेशीको सार्कोमा रहेछ भने त्यसको उपचार पद्धति नै इन्टायरली डिफ्रेन्ट भएर गयो नि त। त्यसको उपचार पनि जटिल हुने भयो, ट्रिटमेन्ट पनि फरक हुने भयो, पद्धतिहरू पनि बढी युज हुने भयो। त्यही भएर शरीरमा कतै डल्ला डुल्लीहरू छन् या हड्डीमा दुखाइ छ, हड्डीको वरिपरि सुजन छ, दबाईले ठिक भइरहेको छैन या तपाईँलाई चोट नलागिकन हड्डी भाँचिरहेको छ भने आफ्नो विशेषज्ञ डाक्टरकोमा गएर देखाएर उपचार गराउन जरुरी भयो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँ केही शब्द राख्न मौका दिनुभएकोमा। Thank you.
उहाँ हुनुहुन्थ्यो सार्कोमा क्यान्सर विशेषज्ञ डाक्टर ऋषिराम पौडेल। उहाँसँग हामीले सार्कोमा क्यान्सर भनेको के हो, कसरी लाग्छ, उपचार विधि लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम हेल्थ इन्साइटको समय सकिसकेको छ। नमस्कार।